नमस्ते साथीहरू, तपाईले समय समयमा सुन्नुभएको होला नेपाल राष्ट्र बैंकले बैंकहरूबाट यति पैसा तान्दै, त्यही पनि बढी भएको कारण। ल बैंकलाई पनि बढी पैसा हुन्छ, बैंकमा पनि पैसा बढी हुन्छ र बैंकमा त जति पनि राख्ने ठाउँ हुनुपर्ने हो, किन नेपाल राष्ट्र बैंकले चाहिँ पैसा तान्दैछ त? यो विषयमा तपाईलाई जिज्ञासा लागेको हुन सक्छ। यसको मुख्य कारण हो तरलता, लिक्विडिटी एक्सिस भनिन्छ यसलाई। अब आउनुहोस् आजको भिडियोमा लिक्विडिटी भनेको के हो, तरलता भनेको के हो, यसले पार्ने प्रभावहरूको बारेमा चर्चा गरौँ। लिक्विडिटी भन्नाले बैंकसँग भएको त्यस्तो नगद रकम हो जुन सजिलै प्रयोग गर्न सकिन्छ। अझ सजिलो भाषामा भन्ने हो भने बैंकसँग भएको ऋणीलाई ऋण दिनलाई, नगद सटै गर्नलाई, नगद फिर्ता गर्नलाई वा लगानी गर्नको लागि तयार गरिएको, तयार भएको, भइराखेको रकम हो। यसलाई नै तरलता भनिन्छ। अब बैंकहरूसँग बढी रकम हुन्छ र त्यसलाई लगानी गर्ने ठाउँ हुँदैन, लगानी गर्न सकिराखेको हुँदैन, त्यसलाई चाहिँ एक्सेस लिक्विडिटी भनिन्छ। नेपालको सन्दर्भमा भन्ने हो भने अहिले ऋण लिने व्यक्तिहरू एकदम कम छन् र सरकारी खर्चहरू पनि एकदम कम भइराखेको छ। त्यो कारणले बैंकमा पैसा थुप्रिराखेको छ। नेपाल राष्ट्र बैंकले पैसा खिच्नुको मुख्य कारण नै यही नै हो। लगानी गर्ने मान्छे छैन, ऋण लिने मान्छे भएन, अनि त्यस पछाडि सरकारी खर्चहरू पनि कम भइराखेको छ। त्यो कारणले बैंकहरूमा पैसा थुप्रिराखेको अवस्थामा बजार व्यवस्थापनको लागि, तरलता व्यवस्थापनको लागि नेपाल राष्ट्र बैंकले पैसा आफूमा लिन्छ। त्यस लिक्विडिटी हुँदा ब्याजदर अस्वाभाविक रूपमा घट्छ, मुद्रास्फीति बढ्ने सम्भावना हुन्छ र बैंक तथा वित्तीय संस्थामा असन्तुलन पैदा हुन्छ। यो कारणले नेपाल राष्ट्र बैंकले पैसा आफूमा खिचेको हो। राष्ट्र बैंकले रिजर्भ रेपो र डिपोजिट कलेक्सन जस्ता मौद्रिक उपकरण प्रयोग गरेर यो पैसा आज निकासी गरेको छ। अब जस्तो अहिले व्यक्तिहरूसँग, मान्छेहरूसँग पैसा बढी छ, व्यक्तिहरूको डिपोजिट ब्याङ्कमा बढी छ, तर ऋण माग गर्ने व्यक्ति भने एकदम कम छ। यसले गर्दा बैंकमा पैसा निष्क्रिय बस्छ, जुन कारणले यो पैसा बजारमा फैलियो भने मूल्य वृद्धिको सम्भावना रहन्छ। त्यसैले नेपाल राष्ट्र बैंकले अहिले बजारलाई सन्तुलनमा राख्नको लागि यो पैसा नेपाल राष्ट्र बैंकले खिचेको हो। जुन आज यो 45 अर्ब रुपियाँ नेपाल राष्ट्र बैंकले खिचेको छ, यो चाहिँ फेरि नेपाल राष्ट्र बैंकको तपाईँको नियमित प्रक्रिया हो। यो कहिलेकाहीँ हामीले समाचार सुनिराखेको हुन्छौँ, कहिलेकाहीँ नसुनेको हुन्छौँ, तर रेगुलर रूपमा नेपाल राष्ट्र बैंकले भने यो आफ्नो नियमित काम अन्तर्गत गरिराखेको नै हुन्छ। यसमा हामी डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन।